नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 11 गते शुक्रबार, अप्रेल 24 तारिक, आज साताको अन्तिम कारोबार दिन पनि हो। आजको नेप्सेको समरी प्लस आजको स्टकलाई लिएर म उपस्थित भइसकेको छु। अब आजको बजार पनि कस्तो रह्यो भने सुरुवातमा त बजार घट्यो होइन। आजको लो भनेको लगभग 2760 आसपास आज पनि बजार करेक्सन आएको। त्यसपछि बजारले बिस्तारै लय समाएर एउटा हायर हाई हायर लोको श्रृङ्खला चाहिँ जारी गरेको थियो होइन। लगभग 1, 1:15 बजेपछिको समयमा चाहिँ अब हायर हाई त बनाउनु सकेन, एउटा अपट्रेन्ड लिने कोसिस गरे, तर साइडवेज टाइपको रह्यो भनौँ न मार्केट चाहिँ। पछिल्लो समय अथवा दिनभरि जसो नै ठुलो फ्लक्चुएसन भएन, एकदम साइडवेज टाइपको मन्द वृद्धि, त्यसपछि फेरि केही एउटा साइडवेज भनौँ न वेट एन्ड वाचको अवस्थामा चाहिँ बजार रह्यो भन्ने बुझिन्छ। अन्तिम समयमा आज बजार अलिकति उठ्ने कोसिस गरेको छ र समग्रमा हेर्दाखेरि बजार अझै पनि बजारले चाहिँ केही गुड न्युज खोजिरहेको छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। किनभने पोलिटिकल इस्यु जुन भइरहँदाखेरि लगानीकर्ताहरू, मलाई लाग्छ ठुला लगानीकर्ताहरू तर्सिएको चाहिँ होइन, यहाँनिर चाहिँ साना लगानीकर्ताहरू नै तर्सिएको हो होइन। उनीहरूले चाहिँ अब सानो पुँजी लगानी गरेको छ अनि त्यसपछि चाहिँ अब ल ठुला लगानीकर्ता अर्थात् ठुला माछा समाति अब हाम्रो सम्पत्ति चाहिँ सकिन्छ भन्ने लाग्या हुनसक्छ होइन। त्यही कारणले नै डराएको चाहिँ साना नै हो, ठुलाको यहाँनिर कारोबार नै छैन, डराएको चाहिँ साना लगानीकर्ता नै हो। मैले त्यो कुरा चाहिँ बुझिरहेको छु र पछिल्लो समय पनि अब बजार बढ्नको लागि केही न केही आधारहरू त चाहिने नै देखिन्छ। किनभने अब ठुला लगानीकर्ताको इन्ट्री नभएसम्म चाहिँ बजार बढ्ने सम्भावना कमै देखिन्छ। ट्रेडरले मात्र बजारलाई धान्न सक्दैन। त्यसैले ठुला लगानीकर्ताको इन्ट्री हुनका लागि पनि बजारमा केही न केही गुड न्युजहरूको चाहिँ आवश्यकता देखिन्छ। अब आगामी बजेट पछि चाहिँ बजारले एउटा र्याली त लिन्छ जस्तो लाग्छ मलाई। केही कुराहरू बजेटमा समावेश पक्कै पनि हुन्छ सेयर बजारलाई लिएर होइन। र त्योभन्दा अगाडि चाहिँ के छ भन्दा अलिकति माहौल पनि अब त्यस्तै किसिमको छ र अब यो बेला चाहिँ अलिकति बजार एउटा अकुमुलेसन फेजमा पनि देखिन्छ। अब खासै ठुलो कारोबार भएको छैन। टर्नओभर अमाउन्ट हेर्ने हो भने हिजोभन्दा केही बढ्यो, तर 5 अर्ब आसपासको भोल्युम टर्नओभर देखिन्छ। यसबाट हेर्दाखेरि चाहिँ बजार अझै पनि स्ट्रङ भएको छैन भन्ने चाहिँ बुझ्न सक्छौँ। तर बजारले चाहिँ एउटा लेभललाई सपोर्ट बनाएर यतैबाट केही साइडवेज प्लस केही अपट्रेन्ड हुँदै केही बजारले चाहिँ केही अब पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ आशा गर्न सकिन्छ। तर स्ट्रेन्थ छैन। जबसम्म यो कारोबार रकम बढ्दैन तबसम्म चाहिँ हामी बजारलाई अलिकति पर्खरेकै अवस्थामा राख्न सक्छौँ। समग्रमा हेर्दा आज बजार 1.54 अङ्क अर्थात् 0.05 प्रतिशतले घटेर 2788.70 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 27 करोडको कारोबार देखिन्छ। 88वटा कम्पनीको मूल्य बढ्यो, 167वटा कम्पनीको मूल्य घट्यो भने 14वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एमकेएचएल परेछ। आज चाहिँ पछिल्लो समय एमकेएचएल पोजिटिभ सर्किटमा परेछ। त्यसै गरी पाल्पा सिमेन्ट छ, अनि गरी शिखर पावर छ। त्यसै गरी आज चाहिँ सिओआरबिएलमा चाहिँ 12% भन्दा बढीको मूल्य वृद्धि। त्यसै गरी श्रीनगर एग्रिटेक परेछ झन्डै झन्डै 5%। त्यसपछि आरएलइएलको झन्डै 3% भन्दा बढीको, अनि गएर सूर्यकुण्ड 2% भन्दा बढीको वृद्धि। त्यसपछि सागर, एलएचसी र सोलु परेछन् आजको टप गेनरमा भने। टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। टप लुजरमा पर्ने कम्पनी एमसिएचएल 3.50%, त्यसै गरी इएचपिएल, पिएनएचसी, एनआरआइसी, पिजिडब्ल्युटी लगायतका कम्पनी छन्। घटाइमा स्ट्रेन्थ छैन। पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने पनि घटाइमा चाहिँ अब बढीमा यही 3-3.5%को मूल्य गिरावट देखिन्छ। यसलाई चाहिँ अब हामी ठुलो गिरावट चाहिँ मान्नु पर्दैन होइन। तर चाहिँ सबै सेक्टरमा बिस्तारै मन्द मन्द गिरावट हुँदै गर्दाखेरि चाहिँ नेप्सेमा अलिकति ठुलो प्यानिक हो कि भन्ने चाहिँ देखिएको हो। तर पछिल्लो समय हेर्दाखेरि चाहिँ सेलरहरू पनि कमजोर भइरहेको अवस्था हो बजारमा होइन। तर बायरहरू पनि अब इन्ट्रेस्टेड नभएको हो कि बजारमा किनिहालौँ भन्नका लागि पनि भोलि अझ बजार घट्छ कि योभन्दा तल पाइन्छ कि भन्ने पनि छ। कतिपयले अब एभरेज गर्नको लागि पनि समय पर्खेको अथवा नयाँ इन्ट्रीको लागि पनि केही समय वेट गरौँ न भन्ने जस्तो सेन्टिमेन्ट चाहिँ देखिन्छ। त्यसैले नै बजार लगातार जसो केही करेक्सन केही साइडवेजमै बजार चाहिँ बन्द भइरहेको अवस्था छ। धेरै दिनपछि आज चाहिँ केही ग्रिन भएर बन्द भयो। आजको टप टर्नओभर गर्ने कम्पनीहरू Ridi, Reliance spinning mill, NHPC, Solu र एकेजेसिएल छ भने टप भोल्युममा एनएचपिसीको कारोबार भएको छ। त्यसै गरी रिदी अनि एकेजेसिएल र एचडिएचबिसी परेको देखिन्छ। आज पनि पछिल्लो समयमा हाइड्रो पावरमा केही बायरहरूको उपस्थिति देखियो, त्यसैले पनि अब आज अलिकति बजार माथि फर्किने कोसिस चाहिँ गर्यो। सब इन्डेक्सलाई हेर्ने भने आज पनि लगभग 50-50कै अवस्था होला है। अदर इन्डेक्स घट्दैछ अलि धेरै, 1% भन्दा बढीको गिरावट, अन्यमा चाहिँ 1% भन्दा कमको गिरावट छ, बढोत्तरी हुनेमा पनि 1% भन्दा कमको नै वृद्धि देखिन्छ। यहाँबाट हेर्दाखेरि लगानीकर्ता अझै पनि स्ट्रङ बाई गर्ने सेन्टिमेन्टमा छैनन् भन्ने चाहिँ बुझ्न सकिन्छ। जे होस् अब बजार चाहिँ लगभग लगभग रोकिन खोजेको हो कि अब आशा गरौँ यही एरियामा 2-3 दिनदेखि खेलिरहँदाखेरि अब बजार योभन्दा तल झर्न मानेको छैन होइन, झर्दैन कि भन्ने आशा गर्न चाहिँ सकिन्छ। तर कन्फर्मेसन अब ढुक्क भएर किनौँ न भन्ने वातावरण चाहिँ अझै पनि क्रिएट भएको छैन भन्ने चाहिँ बुझ्छु मैले। अब आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने 70-30को अवस्था छ कि क्यारे, सर हेरौँ। आज चाहिँ 7वटा ब्रोकरबाट बाई भएको छ है, 70-30को अवस्था छ। आज चाहिँ 58ले लगातार 3 दिनसम्म सेल गरिरहेको थियो भने आज बाई भएको छ। 58ले जब जब सेल गर्छ प्यानिक सेलिङ हुन्छ, 58ले जब जब बाई गर्छ बजार बिस्तारै केही ग्रिन हुन खोजेको चाहिँ देख्न सकिन्छ। अनि गएर 42को बाई छ, त्यसपछि 34, 45 र 57को सेल छ भने अब अन्य ब्रोकरहरूबाट बाईको अवस्था छ। भनेपछि 7वटा ब्रोकरले बाई गरिरहँदा जम्मा 3वटाले चाहिँ सेल गरेको देखिन्छ। भनेपछि आज चाहिँ यो जुन भल्युम आएको छ त्यो भल्युममा चाहिँ अलिकति लगानीकर्ताहरूमध्ये चाहिँ बायरहरूको इन्ट्रेस्ट अलिक बढी हो कि भन्ने कुरा चाहिँ यहाँबाट अनुमान गर्न सकियो। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि अब यस्तो किसिमको क्यान्डल त बनिरहेको छ होइन, योभन्दा अगाडिदेखि पनि बनिरहेको छ। तर सेन्टिमेन्ट हेर्दाखेरि के छ भन्दाखेरि आजको पनि अब अरू दिनको चाहिँ माथिपट्टि स्याडो हुन्थ्यो, आज चाहिँ स्याडो छैन, लामो स्याडो सहितको चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ मान्न सकिन्छ। अब यस्तै यस्तै टाइपको क्यान्डल यहाँ पनि बन्यो, त्यसपछि घट्यो मार्केट, यहाँ पनि लामो स्याडो सहितको एउटा त्यस्तै त्यस्तै किसिमको क्यान्डल बन्यो तर पनि घट्यो। अब आजको क्यान्डल पनि लगभग लगभग ह्यामर टाइपको बनेको छ। हिजो र आजको भल्युम लगभग लगभग उस्तै उस्तै छ, थोरै बढी मात्रै हो, तर एभरेज भल्युम देखिँदैन, एभरेज भल्युमभन्दा पनि कम नै आएको छ। यो भल्युम पर्याप्त होइन। अब बजारले चाहिँ लगभग लगभग यो मुभिङ एभरेज 50 डेज जुन छ, 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यसले रियाक्ट गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ। योभन्दा तल झर्न नमानेको हो कि भन्ने चाहिँ बुझ्न सकिन्छ। धेरै समयदेखि हेर्ने हो भने लगभग लगभग 50 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले रियाक्ट गरेको छ। बजार यदि बुलिस ट्रेन्डमा छ भने चाहिँ लगभग लगभग 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यसले रेस्पेक्ट गर्नुपर्ने पनि हुन्छ, धेरैजसो केसमा गरेको हुन्छ। र अहिले पनि हेर्ने हो भने यो एरियादेखि नै जब यसले 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दियो त्यसपछि चाहिँ योभन्दा माथि माथि नै बसिरहेको अवस्था छ। यहाँ पनि थोरै तल आयो, त्यसपछि फेरि गयो। यहाँनिर पनि अब प्यानिक सिचुएसन भयो, एक दिन तल आयो अर्को दिन बढिहाल्यो। आज अहिलेको केसमा पनि लगभग लगभग 3 दिनदेखिको क्यान्डलले चाहिँ यही 50 दिनको मुभिङ एभरेजलाई चाहिँ रियाक्ट गरिरहेको छ, अथवा यसैलाई टच गर्ने, तल आउने अथवा फर्किँदाखेरि अथवा क्लोज चाहिँ योभन्दा माथि नै दिइरहेको छ। यसबाट के आशा गर्न सक्छौँ भन्दा बजारले चाहिँ अब यही 50 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गर्दै केही साइडवेज हुँदै बजार चाहिँ बिस्तारै माथि जान खोजेको हो कि अब यहाँबाट यसले चाहिँ अब लोवर हाई त बनायो होइन, अब यहाँनिर चाहिँ लोवर लो नबनाइकन हायर लो बनाएर यसरी माथि जान खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। इन्डिकेटरमा जाउँ। इन्डिकेटरमा जाँदाखेरि आजको हिस्टोग्राम त आजको पनि सेलिङतिरकै छ, अझ पनि स्ट्रेन्थ राम्रो छैन अथवा बजार फर्किसकेको अवस्था छैन। आरएसआईबाट हेर्ने हो भने आरएसआई नन ट्रेडिङ जोनमा छ, 47को लेभलमा केही फर्किने कोसिस मात्रै गरेको छ तर स्ट्रेन्थ छैन। मनी फ्लो इन्डेक्स चाहिँ बिस्तारै माथितिर लागिरहेको छ, 50को लेभलमा पुग्यो है। अरू घट्दै गर्दा पनि यो बिस्तारै माथितिर लागिरहेको छ भनेपछि जति कारोबार छ त्यो कारोबारमा चाहिँ केही अकुमुलेसन पनि छ है यहाँ भन्ने कुरा त देखिन्छ। जसले बेचेको छ अर्को किन्ने मान्छे त छ नि त त्यहाँनिर, बेचेको किता कसैले न कसैले किनेको छ र त्यो किता किन्दै गर्दाखेरि केही अकुमुलेसन छ है भन्ने चाहिँ यसले केही सङ्केत गर्छ। अब बिस्तारै हेर्दा हेर्दै लगभग लगभग 29को लेभलबाट 28सम्म आएर फर्केर 50को लेभलमा पुगिसकेको छ। केही चाहिँ यहाँनिर अकुमुलेसन फेज छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। यो चाहिँ मैले अनब्यालेन्स भल्युममा यसो एनालाइसिस गरेको, यसमा पनि साइडवेज टाइपको थियो, केही करेक्सन आयो, फर्किने कोसिस गरेको छ। अझ पनि स्ट्रेन्थ राम्रो चाहिँ देखिँदैन होइन, स्ट्रङ छ भन्न चाहिँ सकिँदैन, तर चाहिँ अब सिनारियो हेर्दाखेरि चाहिँ केही रोकिन खोजेको हो कि अब केही झिनो आशा गर्ने ठाउँ चाहिँ यो 50 दिनको मुभिङ एभरेजलाई रियाक्ट गर्दै गर्दाखेरि त्यो चाहिँ अनुमान गर्न सकिन्छ। 1 our time फ्रेममा हेर्दा पनि आजको फर्स्ट क्यान्डल चाहिँ घट्यो होइन, बियरिस बन्यो। त्यसपछिका तिनवटा क्यान्डल ग्रिन बनेका छन् भने बिचमा भल्युम थिएन, लास्टमा चाहिँ भल्युम सहितको एउटा बुलिस क्यान्डल बनेको छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यसले यही मुभिङ एभरेजको 50 दिनलाई नै एउटा रेजिस्टेन्स बनाउन सक्ने सम्भावना देखिन्छ। त्यो भनेको 2820 आसपास छ। अब त्यो अलिकति माथि जाँदाखेरि 2820-30 सम्मको चाहिँ एरिया हुन सक्छ। त्यसैले नै मैले हिजो अस्तिदेखि नै भनिरहेको छु, यसलाई बाईको लागि एउटा कन्फर्मेसन वेट गर्ने हो भने माथिपट्टि चाहिँ 2830 माथि बजार बस्यो भने चाहिँ हामी कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। तलतिर चाहिँ 2740लाई ब्रेकडाउन दियो भने चाहिँ हामी केही नेगेटिभ हुन सक्छौँ होइन। त्यो हिसाबले चाहिँ मैले सपोर्ट र रेजिस्टेन्सको कुराहरू भनिरहेको थिएँ र अहिले पनि त्यही छ। लगभग लगभग 2830 भन्दा माथि बजार बसेपछि मात्रै हामी चाहिँ बजारको केही कन्फर्मेसन मान्न सक्छौँ। अब एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्राम आजको फर्स्ट त रेड नै थियो, त्यसपछिको 3 घन्टा चाहिँ केही मधुरो बनेको छ। यो चाहिँ मुभिङ एभरेजको रेखाहरूले पनि केही बुलिस क्रस ओभर गर्ने तयारीमा चाहिँ देखिन्छ। जबसम्म यो चाहिँ यो बेसलाइनभन्दा माथि जाँदैन तबसम्म चाहिँ अब स्ट्रङ छ बजार भन्न सक्ने अवस्था त छैन, तैपनि एमएसिडीले बाई सिग्नल कन्फर्म गर्यो भने केही न केही पोजिटिभ हुन चाहिँ सकिन्छ। आरएसए हेर्दा 45 को लेभलमा छ सर्ट टाइम फ्रेममा। अब यहाँनिर त केही सेलिङ प्रेसर आउँदै केही फर्केको छ। अनि यता मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि अब थोरै माथितिर अब 50कै लेभलमा पुगिसकेको अवस्था छ भने अनब्यालेन्स भल्युमबाट हेर्दाखेरि चाहिँ साइडवेज टाइपकै छ। यो बेला चाहिँ सर्ट टाइम फ्रेममा हेर्दाखेरि साइडवेज देख्न सकिन्छ। अब हाइकिन एसीमा हेर्ने हो भने चाहिँ हाइकिन एसीले अब आज लास्ट क्यान्डल चाहिँ ग्रिन बनाएको अवस्था छ, तर पनि अब तलपट्टि स्याडो सहितको स्ट्रङ बुलिस क्यान्डल चाहिँ होइन, यो स्याडो सहितको बन्छ। स्ट्रङ बुलिस क्यान्डल बन्नका लागि स्याडो नभएको, माथिपट्टि स्याडो भएको, तलपट्टि चाहिँ फुल स्याडो नभएको यस्तो खालको क्यान्डल बन्नुपर्छ। डेली टाइम फ्रेममा हेर्ने हो भने अझ पनि बाई कन्फर्मेसन भ्यालिड भएको चाहिँ छैन, अहिलेसम्म पनि स्ट्रङ सेल सिग्नल नै छ भन्ने कुरा चाहिँ यो हाइकिन एसीले देखाउँछ अथवा यसले इन्डिकेट गरेको देख्न सकिन्छ। अब चाहिँ बुलिङ्गर ब्यान्डबाट हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अब मिडिल ब्यान्डभन्दा तल तल नै क्यान्डलहरू बसिरहेको छन्। जबसम्म बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई ब्रेकआउट दिन्छ तब मात्रै हामी बाईको लागि वेट गर्न सक्छौँ। त्योभन्दा तल रहेसम्म चाहिँ हामी बाई गर्ने पोजिसन अथवा पोजिसन लिने त्यो सेन्टिमेन्टमा चाहिँ हुँदैनौँ, किनभने अबको रेजिस्टेन्स भनेकै यही बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड हुन्छ होइन, तल झरिसकेपछि। अब यसैलाई ठोकिँदै कतिवटा क्यान्डल झऱ्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, आजसँग छवटा क्यान्डल अथवा यो पहिलाको पनि तलै क्लोजिङ दिएको छ। सातवटा क्यान्डल चाहिँ लगभग लगभग लगातार मिडिल ब्यान्डभन्दा तलतिर क्लोजिङ दिइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि एउटा ब्रेकआउट, यो मिडिल ब्यान्डको ब्रेकआउट यसरी बढ्दै जाँदा ग्रिन क्यान्डल बन्दै गयो भने यो चाहिँ अहिले हेर्दा 2809 को आसपासमा छ, यो अलिकति माथि फर्किन सक्छ। 2820-30 सम्मको एरिया नै देखाउँछ यसले पनि है। त्यो त्यसरी हेर्दाखेरि हामी चाहिँ बाईको लागि बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ त्यो एरिया जुन 2830 को एरिया नै हामी वेट गर्न सक्छौँ। र सुपर ट्रेन्डबाट हेर्ने हो भने 10/2बाट हेरेको छु। सुपर ट्रेन्डबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म बाई सिग्नल कन्फर्म नै छ होइन, भ्यालिड नै छ अथवा सेल गर्न पर्ने अवस्था चाहिँ देखिँदैन। र सेल गर्नको लागि सुपर ट्रेन्डले यही नै हो 2745मा देखाइरहेको छ। मैले 2740सम्म चाहिँ मैले लगभग लगभग आशा गरेको बिन्दु हो। करेक्सन आयो भने त्यो एरियासम्म चाहिँ हामी पर्खने, त्योभन्दा तल लाग्यो भने चाहिँ केही रिस्क म्यानेजमेन्टको लागि हेर्न सकिने बिन्दु चाहिँ मैले 2740 अनुमान गरेको छु। अब यो यहीँबाट फर्किन्छ, आज 2788मा क्लोजिङ दियो। अब तल जाँदाखेरि पनि लगभग लगभग 2760 आसपास त लगभग यो दिन पनि टेस्ट गर्यो, यो दिन पनि टेस्ट गर्यो, अझ पनि बजार स्ट्रङ छैन होइन, फर्किहाल्छ भन्ने सिनारियो छैन। तर त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अब रेजिस्टेन्स मैले फेरि पनि भनिहालेँ 2830 माथि क्लोजिङ दिनु पर्यो अथवा कम्तीमा पनि 2820 चाहिँ हुनु पर्यो। त्यो भनेको यो दुईटा क्यान्डलको हाई बिन्दु रहेछ यहाँ ठ्याक्कै, योभन्दा माथि क्लोज दिनु पर्यो अथवा 2830 नै देखिरहेको छु है मैले त, यो एरिया नै देखिरहेको छु होइन रेजिस्टेन्सको लागि। अनि सपोर्टको लागि चाहिँ 2740 यो एरिया चाहिँ हामी दुईटा एरिया चाहिँ हेर्छौँ। योभन्दा अब यसैलाई नै मान्न पनि सकियो 2740 45 को आसपास। यो दुईटाको बिचमा चाहिँ हामी बजार साइडवेजको रूपमा लिन सक्छौँ। योभन्दा तल लागे हामी रिस्क म्यानेजमेन्ट गर्छौँ, योभन्दा माथि लागे चाहिँ क्लोज भए हामी चाहिँ त्यो बेला बाई पोजिसन लिन सक्छौँ। तर त्यसको लागि चाहिँ यहाँनिर भल्युम पनि सपोर्टिभ हुनुपर्छ। यही 5 अर्बको भल्युमले माथि गयो भने पनि हामी त्यो बेला किन्न सक्दैनौँ र तल ब्रेकडाउन दियो भने पनि हामी त्यो बेला किन्न सक्दैनौँ, किनभने यहाँभन्दा ब्रेकडाउन दिएर जसरी यो क्यान्डल नेगेटिभ बन्यो अर्को दिन त्यसै गरी फर्किएको थियो नि, त्यस्तो पनि सिनारियो हुनसक्छ।
त्यो कारणले गर्दाखेरि जब जब भोल्युम सहितको सेन्टिमेन्ट नेगेटिभ हुन्छ हैन, अथवा भोल्युम सहितको एउटा पोजिटिभ सिनारियो रहन्छ, त्यो बेला चाहिँ हामी एउटा पोजिसन लिन सक्छौँ। तर घट्दै गर्दाखेरि फेरि भोल्युम सहितको नेगेटिभ क्यान्डल बन्यो भने त्यसको अर्को दिन चाहिँ त्यही अनुसारको वृद्धि पनि हुन्छ, फेरि त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। त्यही भएर मैले अब यो लेभलमा आएपछि नबेचौँ भन्नुको अर्थ यो हो कि धेरै हामी नेगेटिभ भइरहनु पर्ने आवश्यकता पनि छैन कि, किनभने बजार जुन बेला 1800 थियो त्यो बेला चाहिँ बजारमा यस्तै सिचुएसन लामो समय रहेको हो कि यो बेला चाहिँ विभिन्न ब्याड न्युजहरू होइन, अब ठुला लगानीकर्ताहरूले त उनीहरूले किन्दै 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 जान्छन्, यो बेला हामीले थाहा नै पाउँदैन, उनीहरूले साइलेन्टली किनिरहेको हुन्छन्, जबसम्म उनीहरूको किता पुग्दैन तबसम्म किन्छन्, किता पुगिसकेपछि उनीहरूले चाहिँ पछि देखिने गरेर अब एक दुईवटा स्टकमा लगानी गर्छन्, त्यसपछि ल बजार बढ्यो भन्ने हुन्छ, अनि अरूले पनि केही किन्दै जान्छन्, उनीहरूले त्यसपछि गुड न्युजहरू फैलाउन सुरु गर्छन्। गुड न्युजमा हामी रिटेलरहरू भएभरको पैसा खर्चाउन सुरु गर्छौँ। हामी चाहिँ किन्ने बेलामा डराई डराई किन्छौँ, 20%, 10%, 30% गरेर किन्छौँ। जहाँनिर बेच्छौँ नि त्यो बेलामा गएर 100% लगानी गर्छौँ कि त्यहाँ गएर फेरि 100%को किन्छौँ, अनि त्यहाँबाट हामी ट्र्यापमा पर्छौँ। कारण त्यही नै हो। र अहिले यस्तो बेलामा बेच्नु भन्ने सल्लाह चाहिँ मैले खासै दिँदिनँ, तर डराउनु पर्ने एरिया भनेको मलाई लाग्छ तलतिर 2740 र बाई गर्ने एरिया भनेको चाहिँ लगभग 2830 भन्दा माथिको क्लोजिङ केही भोल्युम सहितको त्यो भयो भने बल्ल हामी चाहिँ बाई पोजिसन लिन सक्छौँ। होइन भने मैले हिजो अस्ति पनि भनिरहेको छु, यो बेला जो बेच्यो त्यसले चाहिँ खासै फाइदा गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। किता होल्ड गर्न सक्यो भने त्यसले कुनै न कुनै दिन चाहिँ रिटर्न दिन्छ नै। सेयर बजार सधैँ यस्तै पनि रहँदैन, यहाँनिर धेरै लगानीकर्ता छन् र भोलिका दिनमा अहिले भइरहेको परिस्थितिमा पनि दुई थरी लगानीकर्ता भएर यहाँ सबै लगानीकर्ता एक रूप भएको भए यो विषयमा चाहिँ कुरा उठ्थ्यो, आन्दोलनदेखिका के के कुराहरू हुन्थे, यसले चाहिँ केही अर्कै मोड लिइसक्थ्यो। तर चाहिँ यहाँनिर कतिपय लगानीकर्ता, ठुला लगानीकर्ताहरूले पनि अब भनौँ न यदि गलत गरेको छ सेयर बजारमा भने उसले चाहिँ कारवाही भोग्नुपर्छ अथवा सजाय पाउनुपर्छ होइन, त्यो हिसाबले लिइरहेका छन् भने कतिपयले चाहिँ ल उद्योगीलाई समाउने बित्तिकै सेयर बजार धरापमा पर्यो सकियो भनेर बुझिरहेका छन्। त्यो भनेको आफ्नो आफ्नो माइन्ड, आफ्नो आफ्नो नलेज, आफ्नो आफ्नो क्षमता के छ त्यो अनुसार विश्लेषण गर्ने कुरा रह्यो। तर चाहिँ मेन कुरा देशको अर्थतन्त्रले सेयर बजारलाई पनि अब असर गर्ने कुरा हो। नियमसङ्गत तरिकाले काम गर्नुपर्छ। भोलि चाहिँ यदि अर्थतन्त्र राम्रो भयो भने 6 महिना नहोला, 1 वर्ष नहोला, त्यसपछि यदि नेपालको अर्थतन्त्र राम्रो रह्यो र भ्रष्टाचारमा ग्रे लिस्टमा परेको नेपाल होइन, लगानी अहिले कसले गरिरहेछ त? बाहिरको लगानी छैन नि त, छँदा पनि छैन र त्यो नीति नियमहरूमा पनि केही बाधक छ। र अब आउने दिनहरूमा नीति नियममा परिवर्तन भएर नेपाल ग्रे लिस्टबाट हटिसकेपछि र देशको अर्थतन्त्र सुध्रियो भने त बाहिरी लगानी टन्नै आउँछ नि। दुई चारजना उद्योगी व्यवसायीहरूलाई अहिले कारवाही गर्यो भन्दैमा उहाँहरू पनि प्लान हुने होइन कि भोलि चाहिँ उहाँहरूलाई पनि नियमसङ्गत गर्नुपर्छ है भनेर एउटा बाटो खुल्ने कुरा हो। एकछिनलाई उहाँहरूलाई पनि तनाव होला, रिस होला, नगर्नु होला, तर भोलिका दिनमा त लगानी गर्ने वातावरण बन्यो भने त सबै फेरि फर्केर यहीँ आउने हो। त्यो कारणले गर्दा भविष्यका लागि राम्रै कुरा थियो, तर चाहिँ हाम्रो देश वर्षौँ वर्षदेखि बेथितिमा चलिरहेको भएर एउटा थिति निर्माण गर्दै गर्दाखेरि अब मानिसलाई अलिकति नकारात्मक असर पर्नु त्यो स्वाभाविक रूपमा नै लिने गर्छु। मैले भनिहालेँ, मैले आफ्नो सम्पत्ति लगानी गर्नुभएको छ भने मार्केट घट्दा डराउनु पर्दैन, भोलि बढ्छ। र यदि लोन लिएर लगानी गर्नुभएको छ भने त्यसरी त अब कसैले पनि लगानी गर्नु भनेको छैन। लगानीको वैकल्पिक स्रोत नभइकन अथवा लोन लिनुहुन्छ भने तपाईँले त्यसमा ब्याज तिर्ने तपाईँको अल्टरनेटिभ सोर्स नभइकन चाहिँ सेयर बजारमा लोन लिएर लगानी नगर्नु भन्ने कुराहरू त हरेक व्यक्तिले बुझ्नु भएको पनि छ होइन, हरेक व्यक्तिहरूले त्यो कुराहरू भन्ने गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी नै आफै अब उस्तै तरिकाले फस्छौँ भने त त्यसको लागि भन्नु केही छैन। तर चाहिँ मलाई लाग्छ हामी साना 10 रुपियाँ घट्दा नि आत्तिन्छौँ, 10 रुपियाँ बढ्दा नि आत्तिन्छौँ कि हाम्रो चाहिँ त्यो ह्याबिट, त्यो सेन्टिमेन्टले गर्दा अहिले बजारमा त्यो जति छ नि त्योभन्दा ठुलो रूपमा विश्लेषण गरिएको हो। तर मलाई लाग्छ यो चाहिँ अब नर्मल हुन लागिसक्यो, सामान्य हुँदै गइरहेको छ र यसलाई पनि केही समयपछि त्यो समय बितेर जाँदा यो कुराहरू पनि बितेर जान्छ र आउने कुराहरू पक्कै पनि राम्रो हुन्छ, त्यसरी आशा गरौँ। अब चाहिँ हामी सेक्टर वाइज एनालाइसिसमा जाउँ है त यसो सर। म्यानुफ्याक्चरले आज फेरि ग्रिन क्यान्डल बनाएको छ होइन। अब यसमा चाहिँ पाल्पा सिमेन्ट छँदैछ अनि यो श्रीनगर एग्रिटेक आज अलिकति बढेछ, सागर बढेछ, बिएनटी बढेछ। यिनीहरूले चाहिँ बजारलाई केही तानेको छ, तर पुरानो कम्पनीहरू बढेका छैनन्, यिनी नयाँ कम्पनीहरू नै हुन्, यिनले मात्रै बजार सस्टेन गर्दैन। त्यो कारणले गर्दा अझै पनि मलाई लाग्छ एउटा रेजिस्टेन्स नियरमा छ।
वेट एन्ड वाचकै अवस्थामा देख्छु मैले। अब यसमा अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने मैले देखेको चाहिँ यही शिवम नै हो होइन, शिवम अनि अलिकति सर्वोत्तम पनि केही अब राम्रो मध्येकै छ होइन। अब अलिकति लामो समयदेखिको साइड हो, त्यसलाई ब्रेकआउट दियो भने एउटा र्याली चाहिँ लिन सक्छ भन्ने लाग्छ मलाई। सर्वोत्तम र शिवममा चाहिँ बिस्तारै वाच लिस्टमा राख्न मिल्छ होइन। अब मार्केट फर्किने सिनारियो रह्यो र केही पोजिटिभ भयो भने पार्सियली एन्ट्री गर्न सकिन्छ। ट्रेडिङ इन्डेक्स आज केही ग्रिन, दुइटै ग्रिन भयो, यसैले पनि बजारलाई सस्टेन गराइरहेको हो, घट्न दिएन होइन। मलाई लाग्छ अब केही टेक्निकल फलो गर्नेहरूले अथवा अहिले धेरै ट्रेडरहरूले टेक्निकल फलो गर्दै गर्दाखेरि लगभग लगभग अब यो मुभिङ एभरेज 50 दिनभन्दा तल झऱ्यो भने सेन्टिमेन्ट बिग्रिन्छ भन्ने त धेरैलाई थाहा छ होइन। त्यो कारणले पनि अलिकति बिबिसी एसटिसीलाई ग्रिन बनाएर बजार झर्नबाट रोकेको हो कि भन्ने चाहिँ लाग्छ है मलाई। सकेसम्म त्यही एरियातिर साइडवेज गराउँदै बजार चाहिँ त्यहाँबाट फर्काउने कोसिसमा चाहिँ देखिन्छ बजार चाहिँ, तर अब त्यो सस्टेन हुन्छ हुँदैन भन्ने कुरो आगामी बजारले तय गर्नेछ। होटल सेक्टरमा पनि सिनारियो छैन, अब यसले पनि घट्दै गर्दाखेरि भोल्युम बढेको छ, त्यो कारणले गर्दा अहिले इन्ट्री गरिहाल्ने सिनारियो छैन। हाइड्रो सेक्टरलाई हेर्ने भने हिजो आज भोल्युम सेम छ। क्यान्डल स्टिक प्याटर्नमा हेर्ने भने अब तलसम्म आएको आज बजार चाहिँ अलिकति फर्केको छ, तर सिनारियो अझ पनि यसको पनि स्ट्रङ छैन। सेक्टरहरू सिलेक्ट गरेर जाने हो भने चाहिँ ठिकै ठिकै छ। 1 our time फ्रेममा हेर्ने हो भने आजको दिनभरि जसो नै सुरुवातमा घटेर पछिल्लो समय चाहिँ लगभग 4 घन्टा नै क्यान्डल चाहिँ ग्रिन छ है यसमा हेर्ने हो भने। त्यो कारणले गर्दाखेरि चाहिँ, तर त्यसरी हेर्दै गर्दाखेरि पनि यहाँनिर अनब्यालेन्स भोल्युम चाहिँ नेगेटिभ छ, त्यो कारणले गर्दा यसमा स्ट्रेन्थ छैन भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। हाइड्रोमा सस्तोबाट एक दुईवटा राख्छु भन्नुहुन्छ भने मैले हरेक दिन वाच लिस्टहरू भनिरहेको हुन्छु, त्यो स्टकहरू हेर्न सक्नुहुन्छ। यिनी भनेको अलिकति मिड टर्मको लागि भनिरहेको छु मैले है। जस्तो घट्दै गर्दा एनएचपिसी थप्न सकिन्छ, यो पनि लगभग लगभग 290 आसपास होइन, अब झर्दैछ त्यतातिर हेर्न सकिन्छ। रिधि पनि मलाई लाग्छ लङ टर्ममा यसले पनि राम्रै रिटर्न दिन्छ होला होइन, 400 बिलोकै छ, अब यसलाई पनि अलि तल आउँदा हेर्न सक्नुहुन्छ। त्यसपछि गएर मैले केही राम्रो मध्येको भनेको छु, त्योभन्दा अरू चाहिँ हजुरहरूले आफ्नै तरिकाले रिस्क लिनु होला है। अनि गएर अब एलइसी पनि ट्रेडरले मन पराउने स्टक हो, धेरै तल झरेको छ, बाई सिग्नल कन्फर्म त छैन, तैपनि अलि तलतिर 210 आसपास आउँछ भने एकचोटि थपेर यसले चाहिँ डब्लु प्याटर्न बनाएर फर्कियो भने 260-70सम्मको टार्गेट हिट गर्न सक्छ। यो आरएफपिएल पनि लगभग लगभग किन्ने रेन्जमा आएको छ भन्छु मैले होइन। अब यसको पनि एउटा मुभ चाहिँ आउन सक्छ है, लगभग लगभग 420 440सम्मको मुभ चाहिँ आउन सक्छ। एनजिपिएल पनि ठिक छ लङ टर्मको लागि, किनभने सेक्टर वाइज हेर्दै गर्दाखेरि पनि एउटा मुभमेन्ट ठिकै भएको हुनाले सेल सिग्नल कन्फर्म नभएको सेक्टर चाहिँ यही नै हो। बिएनएचसी पनि अब चाहिँ बढ्नुपर्ने हो, तर घट्दो क्रममा रहेछ, यसलाई चाहिँ अझै केही समय पर्खिँदा भयो, यो पनि 310 आसपास आउन सक्छ। अब अलिकति राम्रो मध्येबाट हेर्नुहुन्छ भने अब युएमआरएच होइन ठिकै छ कम्पनी चाहिँ, त्यसपछि गएर एसएचपिसी न्यादी पनि ठिकै छ है, न्यादी पनि हेर्न सक्नुहुन्छ, धेरै तल झरेर बसेको छ न्यादी। अनि गएर ऊर्जा पनि ठिक छ, ऊर्जा पनि हेर्न सक्नुहुन्छ, तर ऊर्जाले सेल सिग्नल दिएको रहेछ, भोल्युम छैन। ऊर्जालाई अझै पनि केही समय पर्खिँदा भयो 240-50 आउँछ कि, त्यो हिसाबले हेर्न सक्नुहुन्छ। युएमआरएच अलिकति राम्रो मध्येबाट भनिहालेँ होइन। अनि गएर एसएचपिसी, सिएचसिएल, त्यसपछि गएर साहस र एमइएन, अनि सिक्लेस पनि ठिकै छ है, अनि रुरु पनि ठिकै हो। यिनीहरूको प्राइस अलरेडी हाई छ, त्यो कारणले गर्दाखेरि अब अपरेटरहरूले चाहिँ अलिकति लो क्याप पनि हो, उठाउन उडाउन सजिलो पनि हुन्छ यिनी कम्पनीहरूमा, त्यो हिसाबले पनि लिन सकिन्छ। पिपिएल, पिपिसिएल अलिक सस्तो मध्येबाट, टिपिसी, यसमा चाहिँ छन् धेरै स्टकहरू छन्, कुनै स्टकहरू लिएर राख्दाखेरि चाहिँ अब धेरै लगानी त नगरौँ। हाइड्रो पावर सेक्टरलाई हेर्ने हो भने अब यो पनि यो अल टाइम हाई बनाउन नसकेर करेक्सन आइरहेको छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने त हाई हाई हायर लोकै श्रृङ्खला छ। यो धेरै तल आयो भने 3900सम्म यो एरियासम्म चाहिँ आउन सक्छ। त्यसपछि चाहिँ बजारले जाँदाखेरि यसलाई अल टाइम हाई त बनाउला, धैर्य गर्न सक्ने अलिअलि हाइड्रोमा एक दुईवटा स्टकहरू लिनुभयो हुन्छ, नत्र भने चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि बाई सिग्नल कन्फर्म छैन, तर साइडवेज छ, यो एरिया साइडवेज हुँदै गर्दाखेरि एउटा मुभ लिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। यसमा पनि करेक्सन आयो, अनब्यालेन्स भल्युम हेर्ने हो भने एकदमै भल्युममा करेक्सन आयो, अब फर्किने कोसिस गरेको छ। त्यो कारणले गर्दाखेरि अब यसमा पनि हिजो अस्ति चाहिँ अल्ट्रा लो क्याप केही मुभमेन्ट देखिन्थ्यो भने अब आज चाहिँ एउटा अल्ट्रा लो क्याप त परेछ, सिआरबिएल 12%। यसमा चाहिँ मैले जेबिबिएल र एलबिबिएल ट्रेडको लागि भनिरहेको छु। अब अलिकति मिड टर्म सोच्नेहरूले चाहिँ साइन, केएसबिबिएल, जेबिबिएल लगायतको कम्पनी हेर्न सक्नुहुन्छ। मुक्तिनाथ, एमएनबिबिएल। ब्याङ्किङ सेक्टरमा पनि अझै कन्फर्म छैन, वेट एन्ड वाचकै अवस्थामा छ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने निफ्रा, एचआइडिसिएल, एचआइडिसिएल यिनी तिनवटा कम्पनी यो रेटमा जहाँ जति बेला लिँदा पनि हुन्छ, पछि मुभ आउन सक्छ। त्यो बाहेक चाहिँ मैले एनआरएन देखिरहेको छु। अहिले पनि भने 1490तिर छ, 1450तिर आउँछ भने एउटा रिस्क लिन सकिने सम्भावना, तर स्टप लस चाहिँ एकदमै टाइट राख्नु होला। भोलि अब यसमा पनि केही रहेछ भने छानबिनको क्रममा अलिकति जुन अस्वाभाविक मूल्य बढेका छन्, अब यसको त नेटवर्कदेखि लिएर अरू कुराहरू हेर्ने हो भने त यति धेरै बढ्नुपर्ने कारण त छैन त, तर पनि यो माथि नै सस्टेन छ एनआरएन। त्यो हिसाबले चाहिँ अब भोलि जे पनि हुनसक्छ, स्टप लस चाहिँ सँगसँगै राख्नुपर्छ। नन लाइफमा पनि वेट एन्ड वाचको अवस्था छ, इन्सुरेन्सहरू वेट एन्ड वाचको अवस्थामा छ है। माइक्रो फाइनेन्सको पनि सिनारी नेगेटिभ नै छ अहिले चाहिँ। आज चाहिँ त्यो हजार बटम टाइपको क्यान्डल बनाएछ, तर चाहिँ यसमा पनि सेलिङ नै छ। माइक्रो फाइनेन्समा पनि त्यस्तो मोमेन्ट छैन। फाइनेन्सलाई हेर्ने हो भने पनि सिनारी नेगेटिभ छ, बेरिस क्यान्डल बन्दैछ। अदर सेक्टरको पनि लगभग लगभग सेन्टिमेन्ट नेगेटिभ नै छ। त्यो कारणले गर्दा खासै सेक्टर वाइज हेर्ने हो भने अब नेप्सेमा सेल सिग्नल आएको पनि छैन, भर्खर हेरेकै अवस्थामा छ। म्यानुफ्याक्चरलाई हेर्दा सेक्टर वाइज राम्रै छ, तर अल टाइम हाईको भनौँ न यो हाईको नजिकमा पुग्दै गर्दाखेरि चाहिँ यसले पनि एउटा करेक्सन चाहिँ लिइरहेको छ। अब नयाँ कम्पनीहरू बढ्दै गर्दाखेरि चाहिँ यसको सिनारियो केही पोजिटिभ देखिएको छ, तर पुरानो कम्पनीहरूमा चाहिँ मोमेन्ट छैन, त्यस्तो आत्तिएर लिइहालौँ भन्ने टाइपको छैन। होटलको पनि नयाँ कम्पनीहरूले नै हो, त्यस्तो स्ट्रेन्थ छैन। एउटा हाइड्रो छ होइन, अब बजार घट्दा बढ्दा जे गर्दा पनि टप गेनरमा यसो स्टकहरू आउने सेक्टर त्यही नै हो, अरूमा चाहिँ त्यस्तो ठुलो इन्भेस्टमेन्ट गरिहालौँ भन्ने खालको सिनारियो चाहिँ छैन। तर अर्को कुरा चाहिँ अब बजार सम्हालियो भने मेन कुरा चाहिँ अब कस्तो स्टकहरू कस्तो सेक्टरमा मुभमेन्ट आउँछ त्यो वेट गरेर आफूसँग भएको स्टकहरू चाहिँ थोरै थोरै थप्दै गर्दा हुन्छ, किनभने बटम कहाँ हो भन्ने कुरा थाहा हुँदैन कि बटम यही सुपर ट्रेन्ड हो कि बटम मानव 2745 हो कि अथवा बटम यो 2670 हो कि अथवा बटम यो 2617 10 आसपास हो कि अथवा योभन्दा पनि तल 2400 पो आउने हो कि बटम त कसैलाई थाहा छैन नि। त्यही भएर 100% लगानी नगरौँ, केही पार्सियल्ली आफूसँग भएका स्टकहरूमा लस भएको स्टकहरूमा डब्लुएससी घटाउँदै जाउँ। त्यो कारणले गर्दा बटममा किनेर टुप्पोमा बेच्न कसैले पनि सक्दैन र यो कुरा कसैलाई पनि थाहा हुँदैन। मार्केट बढ्छ भनेर हल्ला गरेर बढ्ने पनि होइन, मार्केट घट्छ भन्दा भन्दै बढ्ने हो र अब बढ्छ है अझ बढ्छ 3500 4000 पुग्छ भन्ने बेलामा चाहिँ मार्केट घट्ने हो र अहिले चाहिँ 1800 पुग्छ 2200 पुग्छ भन्दै गर्दा बढ्ने हो र 3500 4000 पुग्छ भन्दै गर्दा यतातिर पुगेर घट्ने हो। त्यो कारणले गर्दाखेरि जब जब ब्याड न्युज बजारमा आउँछ त्यो बेला चाहिँ केही किताहरू एड गर्दै जाने, जब जब गुड न्युज बजारमा आउँछ त्यो बेला चाहिँ केही किताहरू चाहिँ सेल गर्दै जाने, त्यो स्ट्राटेजी चाहिँ बेटर होला। र अहिलेको अवस्थामा मैले भनिहालेँ बजार चाहिँ अब वेट एन्ड वाचकै अवस्थामा देखियो। बिचको एरिया भनेको हामी चाहिँ पर्खर हेरेकै अवस्थामा बेचौँ भोलि बढ्छ कि भन्नुपर्ने अवस्था छ, किनौँ भोलि फेरि घट्छ कि भन्नुपर्ने अवस्था छ। यो बेलामा किता बेचेर खाली भएर बस्नुभन्दा त हामीसँग भएको किता रह्यो भने भोलि बढ्यो भने त त्यसले केही न केही लस त रिकभर गर्छ नि त। त्यो हिसाबले सोध्छु मैले। अब हजुरहरूले आफ्नो स्ट्राटेजी अनुसार सोच्नु होला। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। हजुरहरूको कमेन्टहरूलाई ईश्वर सरलाई नमस्कार भने अनि भक्त सरलाई शेष बजार सकियो भने फर्स्ट कमेन्ट भन्नुभएको छ। Thank you sir, हजुरलाई पनि अब कमेन्ट गर्नुहुन्छ रेगुलर, खुसी लाग्छ। श्याम सुवेदी सरले बन्दीपुर 990को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। बन्दीपुर यो पनि मार्केट घट्दै गर्दा जेन्जी स्टकहरूमा केही न केही मोमेन्ट चाहिँ आउनुपर्ने हो होइन। अब अहिले हेर्दाखेरि मोमेन्ट खासै छैन, सेल सिग्नल नै कन्फर्म छ यसमा चाहिँ। यतातिर हेर्दाखेरि पनि अब त्यस्तो राम्रो मोमेन्ट त छैन, अलिकति माथिको छ। अब यसको चाहिँ लो भनेको अब 779 800मा देखिन्छ होइन। अब हजुरको अलिकति माथिको पनि रहेछ। अहिले चाहिँ होल्ड नै गर्नु भन्छु, एउटा स्विङ आएर अलिकति 920सम्म आयो भने तपाईँको लस अथवा सावा आउला। 990 माथिकै रहेछ। अब हजुरको मूल्यसम्म पुग्न त गाह्रै छ, नपुग्ला भन्न पनि सकिँदैन, त्यही पनि गाह्रै छ। अलिकति भए पनि एउटा स्विङ आयो भने 950सम्मको आयो भने चाहिँ त्यो बेलाको मोमेन्ट हेरेर अनि एक्जिट गर्नु होला।
शिव सरले हाजिर भई हजुर पैसा सिद्धियो किन्नलाई, अब बेच्ने मात्रै हो भन्नुभएको छ। अब सधैँ पैसा त हुँदैन होइन, बिस्तारै मैले पनि इन्ट्री गरेर बसेको छु, म पनि लगभग लगभग 80% मैले पनि इन्ट्री गरेरै बसेको छु। अब।